यो भिडियो पाठ्यक्रमको पार्ट 3 को भाग हो, इसाई विवाह अनि परिवार। यस भिडियोमा ख्रीष्टले विवाह अनि परिवारलाई रूपान्तरण गर्नुहुन्छ।
आज हामी इसाई विवाह अनि परिवार पुस्तकको अध्याय 3 लाई हेर्न लागिरहेको छौँ। अध्याय 3, ख्रीष्टले विवाह अनि परिवारलाई रूपान्तरण गर्नुहुन्छ, ट्रान्सफर्म गर्नुहुन्छ। यो पाठमा हामी ख्रीष्टले कसरी विवाह र पारिवारिक जीवनलाई रूपान्तरण, ट्रान्सफर्म गर्नुहुन्छ भनेर सिक्नेछौँ। विवाह अनि परिवारमा रूपान्तरणलाई हामी तीनवटा महत्त्वपूर्ण कुराहरूद्वारा सिक्नेछौँ। पहिलो, सृष्टिको बुनियादी सत्यताहरू। दोस्रो, पापको परिणाम अनि तेस्रो, ख्रीष्टको छुटकाराको काम। पहिलो, ख्रीष्टले परमेश्वरले सृष्टि गर्नुभएको र पापले भ्रष्ट भएको कुरालाई पुनर्स्थापित गर्नुहुन्छ। पुनर्स्थापित शब्दको अर्थ चाहिँ हो कुनै पनि कुरालाई त्यसको मूल डिजाइनमा फर्काइ ल्याउनु। विवाह अनि परिवार पापले भ्रष्ट पार्नु अघि परमेश्वरले जुन उद्देश्य र अर्थमा सुरु गर्नुभएको थियो, ख्रीष्टले त्यही उद्देश्य र अर्थमा पुनर्स्थापित गर्नुहुन्छ। पुरानो नियममा अब्राहम अनि सारा, इजाक अनि रेबिका, साथै याकुब अनि राहेलको विवाहित जीवनबाट विवाहको चुनौती अनि आशिषहरू हामी देख्न सक्छौँ। बाइबलको बौद्धिक पुस्तकहरू, विजडम लिटरेचर, जस्तै हितोपदेश, भजन सङ्ग्रहहरूमा विवाह अनि परिवारको गहिरो सत्यताहरू हामी पाउँछौँ। यी पुस्तकहरूमा हामी परिवार परमेश्वरबाटको वरदान हो भनेर पनि सिक्छौँ। साथै परिवारमा आमा बुवा साथै नानीहरूले निभाउनु पर्ने मुख्य भूमिका विषयमा पनि हामी बुझ्दछौँ। जस्तै हितोपदेशको पुस्तकले सुयोग्य श्रीमतीको कुरा गर्छ। भजन सङ्ग्रहले नानीहरू परमेश्वरको आशिष हो भनेर सिकाउँदछ। श्रेष्ठ गीतको पुस्तकले श्रीमान अनि श्रीमतीको विवाहित जीवनमा हुने घनिष्ठता र मायाको चर्चा गर्दछ। यद्यपि पुरानो नियममा विवाह अनि परिवार सम्बन्धित महत्त्वपूर्ण उदाहरणहरू हामी पाउन सक्छौँ, तर पापले जुन कुरा भ्रष्ट पारेको छ विवाहित जीवनभित्र, त्यसलाई चाहिँ केवल ख्रीष्टले मात्र पुनर्स्थापना गर्न सक्नुहुन्छ। ख्रीष्टले नै हामीलाई विवाहित र पारिवारिक जीवनमा आउने चुनौतीहरूलाई सामना गर्न शक्ति पनि दिनुहुन्छ। यो जीवनभित्र आउने सङ्घर्षहरूलाई नयाँ दृष्टिकोणले हेर्न अनुग्रह येशू ख्रीष्टले नै दिनुहुन्छ। उहाँद्वारा परमेश्वरसँगको मिलाप र शान्तिले हाम्रो सम्बन्धमा आउने निराशलाई कसरी सम्हाल्दछ भन्ने कुरा पनि फरक ल्याउँदछ। दोस्रो कुरा, ख्रीष्टले विवाहको गहिरो अर्थलाई प्रकट गर्नुहुन्छ। ख्रीष्टको रूपान्तरण, ट्रान्सफर्म गर्ने शक्तिसँग पनि विवाह अनि पारिवारिक जीवन यो संसारमा अपूर्ण नै रहन्छ। पापको परिणामहरू स्थायी छन् अनि पवित्रकरणको प्रक्रिया, स्याङ्क्टिफिकेसनको प्रोसेस, जो ख्रीष्ट जस्तै हुँदै जानु हो, त्यो बिस्तारै हुँदै जान्छ। जस्तै पुरानो घाउ र पापी स्वभाव विवाहमा निरन्तर देखा पर्न सक्छ, जसमा विजयी हुनु धैर्य अनि अनुग्रहको खाँचो पर्दछ। पूर्ण रूपान्तरण त अनन्ततामा मात्र अनुभव गर्न सकिन्छ। यसैले एफिसी 5 अध्यायमा पावलले विवाह श्रीमान अनि श्रीमतीको सम्बन्ध मात्र नभएर यो चाहिँ ख्रीष्टको मण्डलीसँगको सम्बन्ध विषयको रहस्य हो भनेर भन्दछ। पतिले पत्नीलाई ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभए जस्तो गर्नुपर्दछ। एक दिन स्वर्गीयमा ख्रीष्ट अनि मण्डली जसरी एक हुँदछ, विवाहले यो संसारमा त्यो एकतालाई झल्काउँदछ। बाइबलभरि नै विवाहलाई परमेश्वर र उनको मानिसहरूसँगको सम्बन्धको रूपमा चित्रण गरिएको छ। पुरानो नियममा इजरायलीहरूको अविश्वासयोग्यताको बावजुद उनीहरूप्रति उहाँको प्रेम र विश्वासयोग्यतालाई दर्शाउँदै परमेश्वरले प्राय इजरायलीहरूसँगको आफ्नो करारलाई विवाहको रूपमा वर्णन गर्नुभयो। नयाँ नियममा पनि ख्रीष्टले मण्डलीसँगको सम्बन्धलाई एउटा विवाहको रूपमा चित्रण गर्नुभएको छ, जहाँ ख्रीष्ट दुल्हा हुनुहुन्छ भने मण्डली चाहिँ दुलही हो। यी कुराहरूले यो सिकाउँदछ कि विवाह आफैमा अन्त होइन, तर ठुलो वास्तविकतालाई देखाउने माध्यम चाहिँ हो। अनि त्यो चाहिँ हो परमेश्वरसँगको हाम्रो सम्बन्ध। यो कुरा बुझ्यौँ भने हामी विश्वासीहरूलाई हाम्रो परम पहिचान, अल्टिमेट आइडेन्टिटी, चिनारी र पूर्ति, फुलफिलमेन्ट हाम्रो पतिमा या श्रीमान या श्रीमतीमा होइन, विवाहमा पनि होइन, न त परिवारमा, तर परमेश्वरमा खोज्न उत्साह मिल्दछ। हाम्रो अल्टिमेट आइडेन्टिटी, चिनारी यही हो कि हामी परमेश्वरको छोराछोरीहरू हौँ र हाम्रो परम सन्तुष्टि, अल्टिमेट हाम्रो सेटिस्फ्याक्सन हामी हाम्रो परमेश्वरसँगको सम्बन्धमा पाउँछौँ। तेस्रो कुरा, ख्रिस्टले हाम्रो परिवारलाई असफलताबाट स्वतन्त्रताको लागि छुटकारा दिनुहुन्छ। ख्रिस्ट मानवको अवतारमा लिएर हामी मानिस जातिको परिवारमा आउनुभयो र हामीलाई पापको परिणामबाट छुटकारा दिनुभयो। पारिवारिक जीवन परमेश्वरबाट आशिष भए तापनि पापको कारणले यो टुटेको हुनसक्छ। धेरै कुराहरूले हाम्रो पारिवारिक जीवनलाई निको हुन साह्रो पर्ने गहिरो चोट लगाए पनि ख्रिस्ट मानव बनी आउनुभएकोले हाम्रो सङ्घर्षलाई बुझ्नुहुन्छ र उहाँमा नै हाम्रो दुःखदायी पारिवारिक परिस्थितिबाट छुटकारा दिने शक्ति पनि उहाँमा, येशू ख्रिस्टमा नै छ। त्यति मात्र होइन, तर यो सँगसँगै येशूमा विश्वास गर्दा हामी परमेश्वरको सन्तान बन्दछौँ। हामी परमेश्वरको परिवार हौँ भन्ने सत्यताले एउटा विश्वासीलाई शारीरिक र पृथ्वीको अस्थायी सम्बन्धदेखि अझै बेसी अधिक गएर अनन्त सम्बन्ध र सुरक्षाको महसुस प्रदान गर्दछ। यद्यपि हाम्रो शारीरिक परिवार चुक्छ होला, असफल बन्छ होला, तर हामी कहिले एक्लो हुने छैनौँ, कारण हामी परमेश्वरको परिवारमा गाँसिएका छौँ र हाम्रो पिता परमेश्वरले हामीलाई धेरै माया र वास्ता गर्नुहुन्छ। हामीले यो पाठमा तीनवटा सत्यतालाई हेऱ्यौँ, तीनटा सीलाई हेऱ्यौँ। पहिलो क्रिएसन, दोस्रो करप्सन अनि तेस्रो चाहिँ क्राइस्ट। सृष्टि, भ्रष्टाचार अनि ख्रिस्ट। हामीले यो सिक्यौँ कि परमेश्वरले जे सृष्टि गर्नुभयो र जे सृष्टि गर्नुभएको थियो र पापले भ्रष्ट पार्यो, त्यो कुरालाई ख्रिस्टले पुनर्स्थापित गर्नुभयो। येशू ख्रिस्टद्वारा विवाह अनि परिवार सुरुको मूल डिजाइन र उद्देश्यमा पुनर्स्थापना भएको छ। दोस्रो, हामीले यो पनि सिक्यौँ कि विवाह मानव संस्थाभन्दा बढी परमेश्वरसँगको गहिरो सम्बन्धलाई सङ्केत गर्ने ख्रिस्ट र मण्डली बीचको सम्बन्धको प्रतिबिम्ब हो। अनि अन्तिममा तेस्रो हामीले यो सिक्यौँ, ख्रिस्टले हाम्रो परिवारलाई छुटकारा दिनुभएको छ। ख्रिस्ट मानव परिवारमा मानिस भएर हामीलाई छुटकारा दिनु आउनुभयो। विगतका पारिवारिक असफलताबाट छुटकारा दिँदै र चोटहरूबाट निको पार्दै परमेश्वरको परिवारको नयाँ पहिचान, आइडेन्टिटी या चिनारीको आनन्द लिनु उहाँले हामीलाई निमन्त्रणा दिनुहुँदछ।